केपी ओली होइन, पापी ओली हो। अगर त्यो पापी ओलीसँग त्यो दम छ भने, अगर त्यो कहीँ कतैबाट मैले गरेको कुरा चाहिँ यो गलत हो भन्ने, सत्य हो भन्ने लाग्छ भने दलितहरूसँग फेस गर्नु यो विषय।
तर तपाईँहरूले
भने कहाँ हो आउनुपर्ने, केले लड्ने हो, को हो त्यो कुट्नेहरू? पाखुराले लड्ने हो, केले लड्ने हो, बन्दुकले लड्ने हो? भाइ न्यु खोजेर नआउनु यहाँ छ। अरूलाई पिटिया त अरूलाई आफ्नो कम्पडामा ऊ बाँधेर टाउकोमा त्यो बाँधेर मलाई म माथि साङ्गातिक आक्रमण भयो भने हान्छ भन्ने लाग्यो होला भाइ। ल दम छ भने यहीँबाट कहीँ कतैले बोलेको कारणले, सत्यको पक्षमा उभिएको कारणले कोही माइकी लालसँग त्यो दम छ भने कहाँ आउने हो? तरबार लिएर आउने कि बन्दुक लिएर आउने हो कि खाली हात आउने हो कि बोलीले लड्ने कि गोलीले लड्ने हो? खगेन्द्र सुनार तयार छ त्यसमा।
अहिले त रवि लामिछाने
त्यो यत्रो विद्वान प्राणीलाई गोरुलाई कुकुर उपहार दिएर पठाएर के हुन्छ त्यसको हालत? यिनीहरूसँग जे छ नि अब त्यो भन्न मिल्दैन भने हामी सबै लिएर आएको छौँ, त्यत्तिकै भएको छैन। पुलिसले बुझाएको छैन यो कुरा, रमेश लेखकले बुझाएको छैन यो कुरा, सानो सानो गजडीको त रिपोर्ट आएको पुलिसले बुझाएको छैन। अहिले म माथि मुद्दा परेको छ, अहिले भर्खर मात्र मलाई हामी चाहिँ साइबरबाट बोले हो, खगेन्द्र चाहिँ यहाँ छलफलमा आउनु पऱ्यो भने तपाईँलाई आवश्यक परेको छ भने म पार्टी कार्यालय जाँदैछु, राजसभा छोपेर लिनुहोस्, चोर जस्तो छलफल गर्न आउन्न भने मैले। दलितको नजरमा सबैभन्दा पापी र अपराधी कोही हो भने त्यो केपी ओली हो। केपी ओलीको खिलाफमा जसले लड्छ त्यसको साथ मेरो हुन्छ। कि जाँदा 10 क्विन्टलको माला लगाइदियो मलाई भारतले, तर केपी ओली जाँदा कुकुर पठाउँछु भनेको छ। नेपालको प्रधानमन्त्री भारत जाने बेला उताबाट दुईवटा छाउरो पठाउन तयारी गरिरहेछन्। अब यो भन्दै जाँदाखेरि ओहो प्रधानमन्त्रीलाई कुकुर दिएर प्रधानमन्त्रीको अपमान भयो भन्ने लाग्ला। प्रधानमन्त्रीको अपमान होइन, कुकुरको अपमान भयो क्या यहाँबाट चाहिँ। बुझ्नुभयो? भ्रष्टाचारमा चुरुम्म डुबेका मान्छेहरूलाई चाहिँ, जो भ्रष्टाचारको महासागरमा डुबेर बसेको छ, ती महासागरमा बसेका मान्छेहरूलाई बोतलमा भ्रष्टाचार गर्यो भन्ने आरोपमा चाहिँ यसो गर्न मिल्छ कि मिल्दैन? जो चाहिँ महासागरमा डुबेर बसेका छन् तिनले सानो सानो तलाउ देखाएर त्यो तलाउ के हो, उनले गरेको, रवि लामिछानेले गरेको के हो, उनको कर्मको बारेमा त्यो छलफल होस्, त्यो छानबिन होस्। तर छानबिन पनि कसले गरून् भन्दा कङ्ग्रेस एमालेको अदालतले नगरोस्, कङ्ग्रेस एमालेका न्यायाधीशहरूले नगरून्, स्वतन्त्र न्यायपालिकाले गरोस्, निष्पक्ष न्यायाधीशहरूले गरोस्। त्यसैले जसले सबैभन्दा बढी भ्रष्टाचार गरेको छ, जसले सबैभन्दा बढी अत्याचार गरेको छ, जसले भ्रष्टाचारको नेतृत्व गरेर बसेका छ, तिनीहरू चाहिँ सुखको घाँस ढुक्कले खाएर आनन्दले बस्ने, अनि त्यही पानीले चाहिँ रवि लामिछानेलाई डुबाउने, त्यो पानीले चाहिँ काङ्ग्रेस एमालेलाई किन नडुबाएको? त्यही आगोले चाहिँ रवि लामिछानेलाई पोल्ने, भतभती तातो उनलाई चाहिँ चोपलेर राख्ने, अनि त्यो आगोले चाहिँ काङ्ग्रेस एमालेलाई किन नपोलेको? त्यो आगोले केपी ओलीलाई किन नपोलेको? त्यो आगोले गगन थापाहरूलाई किन नपोलेको? आरजु देउवाहरूलाई किन नपोलेको? सबैभन्दा बढी भ्रष्टाचार, अपराध र अत्याचारको पापको नेतृत्व गरेर बसेका रमेश लेखकलाई चाहिँ त्यो आगोले किन नपोलेको? त्यसैले हामीले भनेको कुरा यति मात्रै हो, रवि लामिछानेमाथि जे खालको आरोपहरू लागेको छ त्यो बारेमा स्वतन्त्र निष्पक्ष जनताको अदालतले छानबिन गरोस्, निष्पक्ष न्यायालयले जे न्यायालयको हामीले परिकल्पना गरेका छौँ त्यो न्यायालयले छानबिन गरोस्। त्यो छानबिन गर्न उनी सघाउँछन् र त्यसलाई गरिरहेका छन्, यो सबैले देखेको कुरा हो।
तपाईँ न्यायमा विश्वास गर्ने मान्छे, न्यायको लागि वकालत गरिराख्ने मान्छे, न्याय चाहियो भन्ने मान्छे, अब यो हस्ताक्षर गर्दै गर्दा अदालतको अपहेलना भयो, न्यायमाथि चाहिँ प्रहार भयो भन्ने कुरा फेरि गगन थापाले अस्ति संसदबाटै 7वटा अदालत थुनामा पठाएको व्यक्तिलाई किन प्रधानमन्त्रीदेखि अन्य न्यायाधीशदेखि लिएर विभिन्न व्यक्तिहरू किन कुदिरहेका छन् भन्ने कुरा, तपाईँ अझ विशेष न्याय माग्ने, न्यायका कुरा गर्ने मान्छेले यस्तो गर्न सुहाउँछ नि?
तपाईँले भनेको जस्तो न्यायालय जनताको पक्षमा हुनुपर्छ कि पर्दैन? यो न्यायालय सबैभन्दा बढी जनताको खिलाफमा काम गर्छ। अहिले पनि म न्यायालयको विरुद्धमा सर्वोच्चमा मानहानिको मुद्दा खेपिरहेको छु। असोजको 1 गते मेरो फेरि अर्को तारिक छ। तर मलाई सिधा कुरा के थाहा छ भने फेरि पनि कुन मुद्दा पर्छ मलाई कुनै आपत्ति छैन, तर कङ्ग्रेस र एमालेको कब्जामा, कङ्ग्रेस र एमालेको नियन्त्रणमा, कङ्ग्रेस र एमालेको ठाडो निर्देशनमा जसरी न्यायाधीशहरूले न्यायालय प्रयोग भइरहेको छ त्यो गलत भइरहेको छ। गगन थापाले जसरी घेक्रो फुगाएर भने नि, गगन थापालाई मेरो एउटा मात्र चुनौती छ, दम छ भने आरजु देउवामाथि लागेको आरोपबारे छानबिन गरियोस्, दम छ भने रमेश लेखकमाथि भएका नाङ्गो, उनले गरेको नाङ्गो भ्रष्टाचारको छानबिन गरियोस्। यो सबै घटना घटाएकै आरजु देउवाले र गगन थापाले हो। रवि लामिछानेलाई काङ्ग्रेस एमाले थुन्या होइन, आरजु देउवा र गगन थापाले नै रवि लामिछानेलाई थुनेका हुन्। सबैभन्दा बढी डर कसैलाई छ अहिले यो मुद्दामा भने त्यो गगन थापालाई र आरजु देउवालाई मात्रै छ। केपी ओलीलाई छैन यो डर, प्रचण्डलाई छैन यो डर, शेरबहादुर देउवालाई यो बारेमा मतलब छैन उनलाई पनि। यो अपराध घटाएकै, यो अत्याचार गरेकै गगन थापाको यो 5 वर्ष कार्यकाल नै रवि लामिछानेलाई कसरी हुन्छ थुन्ने भन्नेमै छ। त्यो हो राजनीतिक संस्कार, त्यो हो गगन थापाले गर्ने राजनीतिक संस्कार, त्यो हो यो खालको हुनुपर्छ। कसैको हातखुट्टा बाँधेर ल लडौँ सिङ्गल सिङ्गल भन्ने यही हो लोकतन्त्र। कसैको हातखुट्टा बाँधेर न्याकेर च्यापेर थुनेर राख्ने होइन न, 7वटा होइन 50वटा गरोस् न, त्यो अदालत कसको होइन?
तर 7वटा अदालतमा त्यस नम्बर पठाएको त्यो त सत्य हो नि त, त्यो कुरा त मान्नु पर्यो नि त हजुरले। न्याय मान्ने मान्छेले हामीले त्यो त हामीले अदालत मान्दैन, कानुन मान्दैन भन्नु पर्यो।
त्यो कुरा होइन। हामीले के भन्यौँ यहाँ आएर के भन्यौँ हामीले? तपाईँले भनेको जस्तो सुन्नुहोस्, एउटा पढे लेखेको बुझेको पत्रकारिताको ब्याकग्राउन्डबाट आएको एउटा सामाजिक अगुवा खगेन्द्र सुनार के भन्दैछ भने हामी स्वतन्त्र न्यायपालिकाको पक्षमा छौँ।
नेपालको संविधानले जस्तो खालको न्यायपालिकाको परिकल्पना गरेको छ त्यो न्यायपालिकाले त्यो आफ्नो तजबिजले काम गर्न पाओस्, हामीले त्यो पक्षमा छौँ। तर कङ्ग्रेसको निर्देशनमा फैसला हुन्छ भने, एमालेको निर्देशनमा फैसला हुन्छ भने, सत्ताको प्रभावमा परेर न्यायालय चल्छ भने हामी स्वतन्त्र न्यायपालिकाको पक्षमा छौँ। न्यायालय मजबुत हुनुपर्छ। यो कुरा खगेन्द्र सुनारले भनेको होइन। पूर्व प्रधान न्यायाधीशहरू के भन्दैछन्, न्यायाधीशहरू के भन्दैछन्, अहिले बजारमा सबैलाई पनि सोधेर ल्यायो भने न्यायालय कसको पक्षमा छ भन्यो भने के भनिन्छ? त्यसैले गर्दा मैले के भनेको, अदालतले गरेको कुनै पनि फैसलाको बारेमा हामीले प्रश्न उठाएको होइन। हामीले कानुन मान्दैनौँ, अड्डा अदालत प्रहरी प्रशासन मान्दैनौँ भनेको होइन। तर फेरि अघि मैले भनेको जस्तो त्यही आगोले रवि लामिछानेलाई पोल्ने, त्यही आगोले दलितलाई पोल्ने, तर त्यही आगोले यिनलाई सेप्ने भन्ने हुन्छ भने आगोको बारेमा प्रश्न उठाउनुपर्छ कि पर्दैन?
तपाईँले यतिका दिनदेखि दलितलाई खोइ भनेर अभियान चलाइराख्नु भएको छ, छेडिराख्नु भएको छ, विभिन्न क्रियाकलाप गरिरहनुहुन्छ, सडकमा आउनु भएको छ, कहिले अदालतमा धाउनुहुन्छ, नागरिकता बटुल्नुहुन्छ, जेल नेल लगाएर हिँडिरहनुहुन्छ। अब 84 आउँदैछ, मिसन 84 भनेका छन्। तपाईँले आफ्नो मेलो सुझाउनलाई यो अब रासोपासँग जोडिएपछि कतै अब यो पार्टीमा आबद्ध हुने त्यो सोच तपाईँको के छ, अब त्यो तपाईँले जान्नुहोला। तर पनि एउटा यो अहिले रासोपाप्रति जुन फेभर आइरहेको छ, जनलहर आइरहेको छ, त्यसलाई अब बगेको खोलामा हात धोइदिउँ न त, म पनि अलिकति मेरो तर्फमा चाहिँ जनताहरू बटुलौँ भनेर यता आइराख्नु भएको छ कि हस्ताक्षर गरिराख्नु भएको छ कि भन्ने प्रश्न तपाईँमाथि उठ्छ क्या।
ठिक छ, तपाईँले भनेको जस्तो यो शङ्काको सुविधा सबैलाई छ र त्यो स्वाभाविक शङ्का पनि हो। तपाईँले भनेको जस्तो 84मा के हुँदैछ भन्ने सन्दर्भमा 4 र 8 48बाट सुरु भएकाहरू 8 र 4 84मा जाँदा उल्टिन्छन्। पहिला सुरुमा यो कुरा बुझ्नुपर्छ, यो अगाडि पछाडि हुन्छ, यो स्वाभाविक रूपमा पनि यो ग्रह नक्षत्रले सबैले भन्छ। 4 र 8 48बाट सुरु भएकाहरू 8 र 4 84मा जाँदाखेरि उल्टिन्छन्।
भनेपछि कङ्ग्रेस एमाले
अब सुन्नुहोस्, होइन कङ्ग्रेस एमाले छोडिदिनु त्यो, तपाईँलाई के लाग्छ काङ्ग्रेस आउँछ फेरि, गगन थापाहरू आउँछन् फेरि, यो रमेश लेखकहरू आउँछन् फेरि, म तपाईँलाई यही भन्दैछु त, होइन आउँछन् फेरि भन्ने लाग्छ तपाईँलाई?
एक्लै बहुमत ल्याउने कुरा गर्दै हुनुहुन्छ उहाँहरू।
अस्ति मलाई रमेश लेखकले भने तपाईँको हामी सबै जिम्मा लिन्छौँ, आन्दोलन छोड्नुहोस् भने, मैले भने अर्कोचोटि गृहमन्त्री तपाईँ जितेर आउँछु भन्ने लाग्छ तपाईँलाई? काङ्ग्रेस आउँछ अर्कोचोटि, एमाले आउँछ तपाईँलाई लाग्छ? एमाले काङ्ग्रेस अब पनि आउँछ भन्ने लाग्छ तपाईँहरूलाई? अब पनि आउँछ एउटा कुरामा। र अर्को कुरामा तपाईँले अहिले भनेको जस्तो जति रवि लामिछानेको पक्षमा एउटा हुइम छ, अहिले हामीले पछिल्लो समय उठाएको आवाजको सन्दर्भमा एउटा सत्यको आवाज हो। यस्तै यस्तै हुइम हामीले गरेको आन्दोलनमा पनि तपाईँ देखिरहनु भएको छ। रवि लामिछानेहरू हामीहरू कहीँ न कहीँ जाँदा भेट हुन्छ, यो स्वाभाविक हो। तपाईँले अघि भनेको जस्तो एकछिन बनिहालौँ न भनेर आएको होइन, स्वाभाविक होइन। म तपाईँलाई होइन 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 रवि लामिछानेसँग मात्र होइन, न्यायको पक्षमा, स्वतन्त्रताको पक्षमा, जनताको पक्षमा कर्म गरेकाहरूसँग हाम्रो पनि एलायन्स हुनसक्छ।
84मै भेट्ने सम्भावना कतिको छ रवि लामिछानेसँग?
84मा हामी पनि कतै मिसिने भन्ने होइन, हाम्रो हाम्रै खोला बग्न सक्छ, हामी कसैको खोलामा मिसिने भन्ने होइन।
भनेपछि छुट्टै राजनीतिक दल खोल्ने योजनामा हुनुहुन्छ तपाईँ?
किन नहुने त अनि, किन नहुने? भ्रष्टाचारहरूले नेतृत्व गरेको 8-10 लाख काङ्ग्रेसको राष्ट्रिय पार्टी हुन्छ भने 60 लाख दलितहरूको राष्ट्रिय पार्टी हुन सक्दैन। 60 लाख जन 8वटा जिल्लामा बसेको मधेसीको राष्ट्रिय पार्टी हुन्छ, 8 लाखको सङ्ख्यामा रहेका थारूको राष्ट्रिय पार्टी हुन्छ भने 60 लाख जनसङ्ख्या भएको दलितहरूको पार्टी हुन सक्दैन र? हाम्रो के मिलेको छैन तपाईँलाई?
भनेपछि खगेन्द्र सुनुवारको केही दिनमा पार्टी घोषणा हुँदैछ, अहिले लहर चलिरहेछ, विभिन्न अब हर्क साम्पाङले कुलमान घिसिङले पार्टी खोल्ने भनेपछि खगेन्द्र सुनारको पनि अब छिटै पार्टी खोल्ने दौडमा हुनुहुन्छ तपाईँ।
होइन, केही दिनमा होइन, केही समय त्यो बेला आउँछ। गर्भ अवस्थामा तपाईँले ठिक छ, राम्रो कुरा हो।
त्यही अनुसारले सहानुभूति बटुल्न हस्ताक्षर गर्न आइरहनु भएको छ।
तपाईँ होइन, तपाईँले भनेको जस्तो यो जोगी हुने अभियान होइन मेरो, यो सिधा प्रधानमन्त्री हुने अभियान हो, यो देशको नेतृत्व गर्ने अभियान हो। यहाँ लुकाउनु पर्ने, छुपाउनु पर्ने कुनै पनि त्यो केही पनि छैन। यहाँ कहीँ कहीँ त म त होइन हजुर यसो यसो त्यसो त्यसो भन्ने होइन। 84 आउँदै गर्दा बालेन शाह, हर्क साम्पाङ, कुलमान घिसिङ, रवि लामिछाने, खगेन्द्र सुनारहरू मिलेर सरकारको नेतृत्व गर्नुपर्छ। प्रदेशदेखि स्थानीय तहदेखि सँगसँगको सरकार बनाउनुपर्छ। यो स्पष्ट कुरा हो। सरकार चलाउनुपर्छ, देश चलाउनुपर्छ। यसमा लुकाउनु पर्ने कुरा के छ, यसमा छुपाउनु पर्ने कुरा के छ? तर तपाईँले
बालेन शाह र तपाईँ एकै ठाउँमा आउन सम्भव छ आजको दिनमा?
होइन, एउटा कुरा के हो भने भेरी भेरीबाट बगेको छ, कर्णाली कर्णालीबाट बगेको छ, कोशी कोशीबाट बगेको छ। एउटा बेलामा जाँदा सागरमा भेट हुँदैन, बगेकाहरूको एक ठाउँमा भेट हुन्छ। फेवा ताल जस्तो जमेर बस्यो भने, यहाँका कुनै ताल जस्तो एउटा ऊ जस्तो जमेर बस्यो भने मात्रै भेट नहुने हो, नत्र बगेर गएका स्वभाव मिल्ने मान्छेहरू, स्वभाव मिल्ने प्रकृतिका कुराहरू एक ठाउँमा जाँदा भेट हुन्छ। अहिले बालेन शाह बागमतीबाट बगेका छन्, हर्क साम्पाङ कोशीबाट बगेका छन्, खगेन्द्र सुनारहरू कर्णालीबाट बगेका छन्, तर एक ठाउँमा जाँदै गर्दाखेरि तिनीहरूको मिलन हुने कुरा त प्राकृतिक रूपमा स्वाभाविक कुरा हो। दोस्रो कुरा फेरि के हो भने कङ्ग्रेस र एमालेको भ्रष्टाचारको पक्षमा चाहिँ कति जनता छन् त नि? आजको समयमा खगेन्द्र सुनार र केपी ओली अनलाइनबाट चुनाव लडौँ त आजको समयमा म प्रधानमन्त्रीलाई मेरो चुनौती हो, यसरी बाहिरबाट ब्यालेट थापेर होइन, आजै साँझ फोटो राखौँ र यो दुईटा मध्ये कसलाई भोट हाल्नुहुन्छ भनेर मागौँ त भोट, ल चुनाव हारे पनि छोडिदिन्छु मलाई। तपाईँ यहीँबाट सुरु गर्नुहोस्। म केपी ओलीलाई मेरो चुनौती छ आजको मितिमा भ्रष्टाचारको नेतृत्व गरेर बसेका मान्छेलाई अहिले हेरिरहनु भएको छ केपी ओलीको होइन
तर हाम्रो देशको निर्वाचन प्रणाली त्यो सामाजिक सञ्जालमा फेसबुकमा पोल गरे जसरी त त्यसरी निर्धारण गर्न पनि त मिल्दैन, त्यसका विभिन्न तत्त्व हुन्छ। यस्तो यो कुरा अलिकति सान्दर्भिक हुन्छ त आजको दिनमा।
हो, त्यो होइन।
अनि
तपाईँले भनेको जस्तो अहिले तपाईँका यहाँ जति मान्छेहरूले त्यो भ्युज जति मान्छेले हेर्छन् ती मान्छे टिकट काटेर आएर दाइ म हेर्न आएँ त भन्दैनन् नि, कुनै न कुनै ठाउँबाट आफ्नो मत त जाहेर गरिरहेका छन् नि मान्छेहरू, होइन र? कहीँ न कहीँबाट मान्छेहरूले हेरिरहेका छन्, कहीँ न कहीँबाट मान्छेहरूले बुझिरहेका छन्। त्यसैले चुनावी प्रक्रिया कङ्ग्रेस एमालेको कब्जामा छ, गर्नुहुन्छ के?
यिनीहरूले कब्जा गरेर तल्लो ओडादेखि गोडादेखि माथिका शीर्षमा यिनले कब्जा गरेर राखेका छन्। त्यसैले गर्दाखेरि कहीँ न कहीँ कतैबाट चाहिँ भोलि सत्यको पक्षमा गुड्दै आएका मान्छे, उड्दै आएका मान्छे, बग्दै आएका मान्छे एक ठाउँमा उभिएर बस्ने त्यो एउटा स्वाभाविक हुनसक्छ। र तपाईँले अहिले भनेको जस्तो कहीँ कतै सहानुभूति देखाउनलाई एकछिन भनिहाल्छु कि भनेर भाइको मृत्यु र बहिनीको बलात्कार सहन नसकेर, समुदायमाथिको दमन अत्याचार सहन नसकेर हिँडेको खगेन्द्र सुनार अपमानको प्रधानमन्त्री बन्छस् कि सम्मानको शहीद बन्छस् भन्यो भने अपमानको प्रधानमन्त्री भन्दा सम्मानको शहीद बन्छु भनेर हिँडेको मान्छे हो। एकैछिन सांसद बनिहालौँ भनेर हिँडेको होइन।
सर, एउटा प्रश्न क्या, तपाईँ पत्रकारिताकै ब्याकग्राउन्डबाट आएको, तपाईँलाई यो कुरा थाहा हुनुपर्ने हो। तपाईँले जसरी आरोप लगाउनु भयो गगन थापा र आरजु राणाको रवि लामिछानेलाई जेल पठाउनमा मुख्य हात छ, यो उहाँलाई चाहिँ अदालतले पठाएको हो होइन? गगन थापा र अथवा आरजु राणा वा सरकारले पठाउने हो कि कारागार अदालतले पठाउने हो, यति छुट्याउन सक्नुहुन्न?
हो, तपाईँले भनेको जस्तो यो स्वाभाविक हो प्रश्न। तपाईँले भनेको जस्तो गगन थापा रात दिन हात धोएर जसरी लागेका छन्, भातै नखाएर घुँडा धसेर जसरी लागेका छन्, एउटा पत्रकार हुनुको नाताले यति सन्देश म पनि राख्दछु, एउटा राजनीतिकर्मी हुनुको नाताले यति ज्ञान म पनि राख्दछु। आरजु देउवाहरू जुन नियतले राखेका छन् उनीहरूको आँखै हेर्दा थाहा हुन्छ। गगन थापाको अहिले छोडिदिनुहोस्, उनको राष्ट्रियता कहाँ पुग्यो मतलब छैन, कङ्ग्रेसको समाजवाद कहाँ पुग्यो मतलब छैन, काङ्ग्रेस कहाँ जाने त्यो पनि मतलब छैन। मात्रै रवि लामिछाने फर्केर आयो भने अब अब सकियो भन्ने उनलाई चाहिँ आयो आयो म त ढले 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 भन्ने गीत थियो नि शान्तिरानी परियारको। अहिले उनीहरूलाई चाहिँ परेको छ म त ढले ढले ढलेर रुख अब कता हल्लिन्छ ढल्छ भन्ने एउटा परेको छ। त्यसैले तपाईँले अहिले भनेको जस्तो यो मिथ्या आरोप होइन। एउटा पत्रकार हुनुको नाताले, एउटा आन्दोलनको अगुवा हुनुको नाताले र संसदमा स्वयं गगन थापा र विश्वप्रकाश जसरी आफ्नो त्यो बौद्धिकताको उच्चतम बिन्दु प्रयोग गरेर जसरी खुइल्याउन लागिरहेका छन्, जसरी सकाउन धक्काउन जसरी लागिरहेका छन्, मात्रै मैले भनेको कुरा यति मात्र के हो भने रवि लामिछानेमाथि चौतर्फी जति घेराबन्दी गरिएको छ, रवि लामिछानेलाई जसरी आज म तपाईँलाई एउटा कुरा के भनिदिउँ भने रवि लामिछानेलाई थुनेर कमजोर हुन्छ भन्ने कुरा सोच्यो भने त्यो गलत हुन्छ। किनभने तपाईँलाई हतकडी कति लाउनु भएको छ मलाई थाहा छैन, तर हतकडीको स्वभाव के हुन्छ भने यत्तिकै छोड्नुभयो भने त्यसले केही गर्दैन, तर जति तन्काउनुहुन्छ नि त्यति कसिँदै जान्छ त्यो। त्यसैले रवि लामिछानेलाई जति तन्काउन खोजिएको छ यसले उनीहरूलाई नै घाटा पुग्छ। रवि लामिछानेलाई चाहिँ
हिजो एउटा पोस्ट सार्वजनिक गर्नुभयो क्या तपाईँले, म रासोपाको पार्टी कार्यालय जाँदैछु भनेर, त्यो पोस्टको तल यसो प्रतिक्रिया पढ्यो क्या बेलुकातिर, कतै पार्न लागेपछि अथवा काङ्ग्रेसमा पार्न लागेपछि यसले बाटो चेन्ज गरेछ, अब रासोपातिर लम्किएछ भन्ने छ नि, हो?
तपाईँले भनेको जस्तो काङ्ग्रेसले पार लगाइदिएको भए रवि लामिछाने सात समुद्रबाट तरेर किन आउनु पर्थ्यो?
त्यहाँ त तपाईँ पनि समानुपातिक सांसद त बार्गेनिङ गरिरहनु भएको
होइन होइन, तपाईँले समानुपातिक होइन प्रत्यक्षको हुन्छ। किन समानुपातिक भन्नुहुन्छ तपाईँ? हामी प्रत्यक्ष उनीहरूलाई के मिलेको छैन?
यहाँसँग समानुपातिक सांसद त बार्गेनिङ गर्दै हुनुहुन्छ नि,
तपाईँ मलाई भन्नुहोस् के मिलेको छैन तपाईँलाई? हाम्रो अनुहार हेर्दाखेरि के मिलेको छैन? समानुपातिकमै बस्नुपर्ने यो अनुहार प्रत्यक्षमा सुहाउँदैन।
बार्गेनिङ त समानुपातिकमा गर्नुहुन्छ त तपाईँले,
होइन, तपाईँले बार्गेनिङ, उनीहरूले हामीसँग बार्गेनिङ गर्नुपर्छ। जनमत हामीसँग छ, जनता हामीसँग छ, भोट हामीसँग छ, पीडा हामीसँग छ, अन्याय हामीसँग छ। कङ्ग्रेसमा कति छ? रमेश लेखक थर गरेको दोस्रो मान्छेको नाम सुनाउनुहोस् त मलाई। लेखक थर गरेका मान्छे कतिजना घाइते भएको छन्, कतिजना जनआन्दोलनका शहीद भएको छन्? लेखक थर गरेका मान्छे दोस्रोजना कतिजना जोशी भएको छन्, कतिजना देउबा मरेर देउबा चोक भएको छ मलाई देखाउनुहोस् त। सारा मर्ने दलित, अत्याचार सहने दलित। त्यसैले हामीलाई समानुपातिक मात्र नभन्नुहोस् न।
क्लियर गर्नुहोस् न त। खै
तपाईँ आज क्लियर हुनुहोस्, एचडी क्वालिटीमा, फोके क्वालिटीमा के क्लियर हुनुहोस् भने तपाईँ क्लियर हुनुहोस्, डी सोम जस्तो क्लियर हुनुहोस्। तपाईँ आज के क्लियर हुनुहोस् भने 84 आउँदै गर्दा अग्ली बार दलित की सरकार आलो पालोमा हाम्रो पनि पालो आउन सक्छ, हाम्रो पनि आउन सक्छ।
ठिक छ, तपाईँले आज एउटा क्लियर गर्नुहोस् न त, भन्नुहोस् न त, टुङ्कुवा गर्नुहोस् कि म समानुपातिक सांसद जीवनमा बन्दिनँ, प्रत्यक्षबाट चुनाव लडेर मात्रै बन्छु, भन्नुहोस् न।
म मात्र होइन, म मात्र होइन, दर्जनौँ साथीहरू 84 आउँदै गर्दा म मात्रै होइन, हाम्रै नेतृत्वमा दर्जनौँ साथीहरू प्रत्यक्ष निर्वाचन जितेर, जनताको मत जितेर, मन जितेर साथीहरू आउँछन्। म मात्र होइन, म मात्रै आउने कुरा छैन। जनताका तपाईँलाई के लाग्छ अझै पनि यिनीहरू नै आइरहन्छन् भन्ने लाग्छ तपाईँलाई? केपी ओलीलाई के भनेर भोट हाल्नुहुन्छ तपाईँलाई? मलाई आज भन्नुहोस् त त्यो केपी ओलीलाई। अहिले तपाईँले एआईलाई सोध्नुहोस् त केपी ओली भनेको हो भने भ्रष्टाचार सङ्घको अन्तर्राष्ट्रिय अध्यक्ष भन्छन्, भन्छ नि भन्दैनन्? आरजु देउबा भन्यो भने भ्रष्टाचारको कुलदेवी भनेर पठाउँछन् भने संसारलाई थाहा भएको कुरा। अब यो सबैको टाउको छ, टाउकोभित्र थोरै पहेँलो चिज हुन्छ, त्यसलाई बुद्धि भनिन्छ। बुद्धि त सबैले प्रयोग गरेका छन् त, हेरेका छन्, नेपाली भाषामा सबैले बुझेका छन्।
के भन्छन् भने सहकारी ठग्ने बेला भटाभट ठग्ने होइन, यताउति नहेरिकन आँखा चिम्म गरेर ठग्ने, अनि चाहिँ अहिले प्रतिशत भयो भनेर भन्ने भनेको छ नि।
तपाईँले भनेको जस्तो गगन के अरे तपाईँको केपी ओलीले गरेको अपराध र पापभन्दा रवि लामिछानेले गरेको अपराध र पाप कुनै पनि हालतमा जति गहिराइमा पुगेर छाने पनि त्यो सत्य हुन्छ भन्ने मलाई लाग्दैन। केपी ओलीले जे अपराध गरेका छन्, जे अत्याचार गरेका छन्, उनले जे खालको यत्र जनतालाई, मैले अस्ति भारत पुगेर आएँ, अहिले उनी भारतसँग न्यु खोजिरहेछन्, सारा जनतालाई लखटेर भारतमा पुर्याउने, भारत छिमेकमा हुन्थेन भने दलितहरूले मुखमा माड हाल्न पाउँथेनन्। अनि अहिले केपी ओलीको नालायकीपनले गर्दा, केपी ओलीको बदमासीले गर्दाखेरि अहिले भारतले सारा दलितहरूमाथि, त्यहाँका के अरे नेपालीहरूमाथि निगरानी बढाइरहेको छ। भारतमा भएका पचासौँ लाख नेपालीमध्ये 90% दलित समुदायका छन्। को जान्छ भारतमा? अर्काको देशमा को गइरहेको छ? नेपालको, भारतको केपी ओलीको विदेश नीति के हो? केपी ओलीको बदमासीले गर्दा, नालायकीले गर्दा यत्र जनताले दुःख पाएका छन्। सारा जनतालाई लखेटेर भारतमा पुर्याउने, युवाहरूलाई लखेटेर खाडीमा पुर्याउने, अनि यहाँ बसेर चाइनासँग न्यु खोजेर यस्ता पुस्टाहरूलाई न्यु खोजेर हुन्छ?
अनि यो केपी ओलीलाई तपाईँले यति तथा नाम भनिरहँदा आजको दिनमा केही दिन अगाडि जब केपी ओलीले चाइनामा गएर हाम्रो त्यो भूमिमा भएको सम्झौताका बारेमा बोल्नुभयो, अहिले केपी ओली हिरो हुँदै हुनुहुन्छ। प्रतिपक्षी दल या रासोपाकै नेताहरूले चाहिँ केपी ओलीले गरेको यो कदम जुन आफ्ना भूमिका बारेमा यो चट्टानी अडान लिनु भएको छ भन्ने सम्मका कुराहरू गरिरहनु भएको छ। अब केही दिनपछि भारत जाँदाखेरि फेरि त्यही कुरा उठाउने भनेर हिजो उहाँका सचिवले पनि भन्नुभएको छ। अब केपी ओलीले हाम्रा देशका लागि त्यति भूमिको विषयमा कुरा उठाउँदा, अन्तर्राष्ट्रिय स्तरमा गएर कुरा उठाउँदा, योभन्दा अगाडि चुच्चे नक्सा सार्वजनिक गरिसक्दा पनि त्यसको थोरै थोरै श्रेय त दिन पर्छ जस्तो लाग्दैन तपाईँलाई? अनि
तपाईँले भनेको जस्तो हामी नेपालको पक्षमा छौँ, सार्वभौम सत्ताको पक्षमा छौँ, अखण्डताको पक्षमा छौँ। नेपालको एक सुत पनि जग्गा कसैले च्याप्छ भने जिन्दगी दाउमा राखेर हिजो पनि लडेका थियो नेपाली, भोलि पनि लड्छ। त्यो लडाइँको नेतृत्वमा हामी पनि बसेर लड्न सक्छौँ, आफ्नो भूमिको रक्षाको लागि, आफ्नो आमाको रक्षाको लागि। तर सिधा कुरा चाहिँ के हो भने सारा जनतालाई लगेर भारतमा लगेर राख्ने, सुन्नुहोस् है, सारा जनता चाहिँ देश छोडेर भागेर त्यहाँ पुग्नुपर्ने। दिमाग छ भने केपी ओलीको कूटनीतिक पहल गर्ने, त्यो जग्गा फिर्ता ल्याउनमा दम छ भने सेना पठाउने, लड्ने, कसले रोकेको छ त?
होइन, गरिरहनु भएको छ।
मैले भने कहिले गर्ने त? के बार कुर्या त? के दिन हेराएर बस्या त त्यहाँ?
अब भारत जाँदै हुनुहुन्छ, चिनमा गएर कुरा राख्नुभयो, भारतमा राख्नुहुन्छ।
त्यो तपाईँले भने त अनि न किन त्यहाँ न त्यो हेरिरहन, त्यो जोखाना हेरिरहन जरुरी के छ त्यहाँ?
अब
लिपुलेख त्यहीँ छ, त्यहाँ के अरे चाइनाले र इन्डियाले च्यापेको छ भनेको छ भने जाने, सेना पठाउने, भनौँ बन्दुक पड्काउने, फेरि पड्काएर आउने नि त। अब बन्दुक त्यहाँ सुन्नु सुन्नु, म तपाईँलाई यही भने अब त्यो छ त दम छ, दम छ होइन तपाईँले भने त अब सुन्नुहोस्, हो तपाईँले सुन्नुहोस्, तपाईँले भनेको जस्तो मैले के भने, दिमाग छ भने कूटनीतिक पहल गर्ने, मैले अघि नै भने त केपी ओलीसँग त्यो दिमाग भन्ने तत्त्व छ भने डिप्लोमेटिक पहल गर्ने, दम छ भने लड्ने, यही दुईवटा कुरा होइन।
हाम्रो देशको सामर्थ्य जस्तो लाग्छ तपाईँलाई? यो कूटनीतिक पहलबाट तपाईँ जतिको मान्छेले यसरी अराजक हिसाबमा चाहिँ टिप्पणी गर्न मिल्छ? कूटनीतिक पहल गर्नुपर्छ भन्ने होइन तपाईँले?
आफ्नो भाग कसैले मिच्छ भने के भने कानुनी लडाइँ लड्ने हो, अन्तर्राष्ट्रिय मञ्चमा उभ्याउने र ल नेपाल भाग फिर्ता गर्दै भन्ने। मैले के भने केपी ओलीले गरेको कुरा गलत हो भने भनिनँ। मैले के भने, मैले दिमाग छ भने कूटनीतिक पहल गर्ने, जग्गा फिर्ता लिएर आउने, दम छ भने सेना पठाउने, लड्ने, आफ्नो भाग जितेर ल्याउने, यही होइन सिधा कुरा संसारको सामर्थ्य। दम छ भने जाने। तर भारतले दियो आज केपी ओलीलाई, खगेन्द्र सुनार जाँदा भारत जाँदा 10 क्विन्टलको माला लगाइदियो मलाई भारतले, तर केपी ओली जाँदा कुकुर पठाउँछु भनेको छ। हेरौँ भने केपी ओली जाँदा।
होइन, भारतका प्रधानमन्त्रीले सार्वजनिक गर्नुभएको छ पोस्ट, उहाँले चाहिँ सौहार्दपूर्ण रूपमा भेट भयो भन्नुभएको छ।
अब सुन्नुहोस् सुन्नु, म तपाईँलाई यही भनेको छु, म तपाईँलाई यही भन्छु, उहाँले यही सुन्नुहोस्, अब तपाईँले ठिक छ त, त्यो भारतको प्रधानमन्त्री त बुझिरहेको छ, त्यो नरेन्द्र मोदी हो। ऊ त संसारको सबैभन्दा लोकप्रिय प्रधानमन्त्री को हो भने भारतको प्रधानमन्त्री नरेन्द्र मोदीको नाम आउँछ। इन्डिया नेपालको प्रधानमन्त्री भारत जाने बेला उताबाट दुईवटा छाउरो पठाउन तयारी गरिरहेछन्। अब यो भन्दै जाँदाखेरि ओहो प्रधानमन्त्रीलाई कुकुर दिएर प्रधानमन्त्रीको अपमान भयो भन्ने लाग्ला। प्रधानमन्त्रीको अपमान होइन, कुकुरको अपमान भयो क्या यहाँबाट चाहिँ। बुझ्नुभयो बुझ्नु भएन? त्यत्रो विद्वान प्राणीलाई कुकुर भने बुद्धिजीवी प्राणी, यसो तपाईँहरू हेर्नुहुन्छ नि आर्मीले कुकुर खेलाउँदै हिँडे आउँछ, मान्छेले सुँग्न नसकेका काम कुकुरले सुँगेर पत्ता लगाउँछ। त्यत्रो विद्वान प्राणीलाई गोरुलाई कुकुर उपहार दिएर पठाएर के हुन्छ त्यसको हालत? त्यसैले गर्दाखेरि होइन, विरोधका लागि होइन।
तर तपाईँ अब विरोधका लागि मात्रै विरोध नगर्नुहोस्, राम्रा कुरा देशका पक्षमा भएका कुरा त्यस्ता त्यो कुरा गर्नु न।
आज म तपाईँलाई भनिदिउँ पऱ्यो, आज म तपाईँलाई भनिदिउँ पऱ्यो, अब म तपाईँलाई देशको पक्षमा कुरा गरौँ। अब भनौँ के भयो देशको पक्षमा, के भयो देशको पक्षमा? कति वर्ष भयो? 35 वर्ष भयो। हामी जन्मनै पूर्वबाट यिनीहरू राजनीतिमा सक्रिय भएर लागेका छन्। आज देशको हालत के छ? देशको उत्पादनको कुरा के हो? देशमा रोजगारीको कुरा के हो? आजको क्याबिनेटमा एकजना दलितले त्यहाँ चाहिँ पाइलो टेक्न पाएको छैन। अनि यो केपी ओलीसँग नलड्ने भन्ने हुन्छ, यसको आरती उतार्ने भन्ने हुन्छ। अहिले पनि एउटा दलितलाई समानुपातिक समावेशीको खिलाफमा केपी ओलीले बोलेको तरिका हेर्नुहोस् त। त्यसले तपाईँ चाहिँ पौडी खेल्ने ठाउँमा पनि समानुपातिक समावेशी हुन्छ भने त्यसमा जान्ने मान्छे त्यो पनि केपी ओली हातखुट्टा बाँधेर ल भेरीमा लगाएर फालिदिनु त, ल तरेर आउने नि त, प्रधानमन्त्री सबै जाने हुनु पऱ्यो। हाम्रो भनाइ यति मात्र हो, आजको मितिमा दलितको नजरमा, म अरूको पर्सपेक्टिभबाट भन्दैन, दलितको नजरमा सबैभन्दा पापी र अपराधी कोही हो भने त्यो केपी ओली हो। केपी ओलीको खिलाफमा जसले लड्छ त्यसको साथ मेरो हुन्छ। किन? जसले दलितलाई सबैभन्दा दमन गरेको छ, दलित आयोग खारेज गरेको छ, दलित विकास समिति खारेज गरेको छ, दलितको कोटाहरू खारेज गरेको छ, समानुपातिक समावेशी हटाउँदैछ, संविधानको मर्म खिलाफ काम गरेको छ, व्यवस्थाको खिलाफमा काम गरेको छ। समानुपातिक समावेशी के को लागि ल्याएका थियौँ? अपमानमा, अन्यायमा, घृणामा, पीडामा परेका समुदायलाई फास्ट ट्र्याकबाट नेतृत्वमा पठाउनुपर्छ भन्दै गर्दा जसले जातको नाममा मान्छे मारिरहेको छ, हिजो नवराजलाई मार्दै गर्दा देशको प्रधानमन्त्री केपी ओली थिए, आज उनीहरूको अदालतले चाहिँ सफाइ दिइरहेको छ, अनि उनको आरती उतार्ने भन्ने हुन्छ। यत्र 60 लाख दलितलाई दबाएर, यत्र 60 लाख दलितहरूलाई न्याकेर च्यापेर यसरी राख्न मिल्छ? केपी ओली होइन, पापी ओली हो। अगर त्यो पापी ओलीसँग त्यो दम छ भने, अगर त्यो कहीँ कतैबाट मैले गरेको कुरा चाहिँ यो गलत हो भन्ने, सत्य हो भन्ने लाग्छ भने दलितहरूसँग फेस गर्नु यो विषय।
तर तपाईँहरूले उठाउने आवाज पनि मौसमी भयो क्या, समय समयमा उठाउने, बिचमा हराउने, कहिले के गर्ने कहिले के गर्ने, यो तपाईँ आफै पनि अडिग हुनुहुन्न। आवाज उठाएपछि जसरी आन्दोलन भयो, महिना दिनसम्म आन्दोलन पनि गर्दा रहेछन् गर्ने मान्छेले त। तर तपाईँ अब छिरिसिक्क आउनुहुन्छ, एउटा केही गर्नुहुन्छ, नेल लाउनुहुन्छ, जेल लाउनुहुन्छ, नागरिकता बुझाउनुहुन्छ, फेरि 5 दिनपछि कहाँ गए दलितलाई खै भन्ने खगेन्द्र सुनार भन्ने कुरा सुन्नुपर्छ। तपाईँ आफै पनि अडिग हुनुहुन्न, के हेर्दै हुनुहुन्छ कि कतै गएर केही गर्नुहुन्छ, 2-4 दिन बार्गेन गर्नुहुन्छ, फेरि कुरा नमिलेपछि फेरि यहाँ आउनुहुन्छ, के हुन्छ?
तपाईँले भनेको जस्तो कति तपाईँ त बेला बेला मात्रै बोल्नुहुन्छ, रेडियो नेपाल पनि 10 बजेपछि बन्द हुन्छ, रातैभरि 2 बजे, राति 2 बजे रेडियो नेपालले समाचार भने सुन्नुहुन्न। अब यसको मतलब रेडियो नेपालले मान्छे कहाँ गयो भनेर हुन्छ। म दुध पुर्याउने मान्छे, पत्रिका पुर्याउने मान्छे त होइन, दिनकै बिहान पुग्ने 6 बजे आइपुग्ने भन्ने हुँदैन।
होइन, आवाज उठाउनलाई
होइन, तपाईँले भनेको जस्तो तपाईँकै क्यामेरामा मेरा धेरै दसौँ भिडियोमध्ये 45 दिन, 45 days on the road, 45 दिन म सडकमा यही तपाईँहरूकै क्यामेराले मलाई 45 दिन खिच्नु भएको छ। अब सिजनेबल त त्यो परिस्थिति अनुसार हुन्छ। अब उभिने भन्नाले जति बेला पनि लागिरहने भन्नाले लागे कोरोना लागे जस्तो, पखाले लागे जस्तो लागिरहने भन्ने त हुँदैन। तपाईँले भनेको जस्तो सिजन अनुसार सुन्तला सुन्तलाको सिजनमा आउँछ, आन्दोलन आन्दोलनको सिजनमा आउँछ, मध्य बर्खामा आन्दोलन हुँदैन। त्यो त सिजनको कुरा पनि हो, मुद्दाका कुरा पनि हो, तयारीका कुराहरू पनि हुन्। कहिले अगाडि जाँदा पछाडि फर्केर रेस्ट पनि गर्नुपर्ने होला। माओवादी पनि एकै दिन लडाएको थियो र 10 वर्ष लडाएको थियो। काङ्ग्रेस 60-70 वर्ष भयो, अझै पनि हामी तन्निँदैछौँ, लागिरहेछौँ, तयारी गर्दैछौँ भनेको छ भने दलितहरू भर्खर उठ्दैछ, जुट्दैछ। यो कुरालाई तपाईँहरूले बुझ्नु भएको छ त प्रश्न गर्नुभयो, धन्यवाद छ।
अघि तपाईँले 84मा नयाँ वैकल्पिकहरूले हर्क साम्पाङ, रवि लामिछाने लगायतका मान्छेले अथवा खगेन्द्र सुनार पनि त्यसमा संलग्न हुन्छ र नेतृत्व गर्छ सरकारको भनिरहँदा तपाईँहरूको एक किसिमको संवाद भएको हो या तयारीमा हुनुहुन्छ?
होइन, तपाईँले भनेको जस्तो तपाईँको बारीको काफल पाक्दै गर्दा होइन, तपाईँले होइन तपाईँले होइन यस्तो भनेको जस्तो ठिक छ, तपाईँले प्रश्न गर्नुभयो। हेर्नुहोस्, म क्लियर कुरा के हो भने पत्रकार र दलित मेरो कहिले पनि दुश्मन हुँदैनन्। किन दलित मेरो घर हो, पत्रकार मेरो रहर हो। तपाईँलाई प्रश्न गर्ने सबै छुट्छ। यस्तै क्यामेरा र बुमको रहरको मान्छे हो म पनि। परिस्थितिले अहिले तपाईँ क्यामेरा खिच्न छोडेर पाखुरा खिच्न आउनु पऱ्यो म यतापट्टि। त्यसैले तपाईँले अहिले भनेको जस्तो अर्कोचोटि तपाईँहरू यतापट्टि र त्यतापट्टि भन्दै गर्दा तपाईँको बारीमा काफल पाक्दै गर्दा त्यो सिजनमा मेरो बारीको काफल पनि पाक्छ। फेरि एउटा सिजन मिल्दै गर्दा, मुद्दा मिल्दै गर्दा, अपराधीहरूको विरुद्धमा लड्दै गर्दा, देशलाई बचाउने सन्दर्भमा, भूमि बचाउने सन्दर्भमा, जनता बचाउने सन्दर्भमा, नयाँले तयारी गर्ने सन्दर्भमा चाहिँ कहीँ न कहीँ यसमा चाहिँ हातेमालो हुन्छ। संवाद यसै उ गर्नु पर्दैन। तपाईँले एउटा ठाउँबाट आवाज उठाउनु भयो भने जङ्गलमा कोइली कराउँदा एउटाले कुहु भने उताबाट कुहु भन्छ नि, तिनीहरू फोन गरेर यति बजे म कुहु भन्छु अनि आउनु है भन्ने हुँदैन। यसमा सिजन चल्यो भने यताबाट बालेन शाहले कुहु भन्दै गर्दा कर्णालीबाट खगेन्द्र सुनारले कुहु भन्छ, होइन, यताबाट रवि लामिछानेहरूले भन्दै गर्दा पूर्वबाट हर्क साम्पाङहरूले भन्दै गर्दा यसमा मिलेको पनि छ। मधेसबाट मधेसीले आवाज उठाउँदै गर्दा, पश्चिमबाट थारूले आवाज उठाउँदै गर्दा, कर्णालीबाट दलितको आवाज उठ्छ, बागमतीबाट युवाको आवाज उठ्छ। संसारभरिका मान्छेहरू हेर्नुहोस्, एउटा कुरा के बुझ्नुपर्छ भने यो समाजमा के जात राख्नु हुँदैन। जातकै आधारमा सबै नागरिकता दिने, अवसर दिने, सुविधा दिने हो भने यो जातलाई बहिष्कार गर्नु हुँदैन कि। म पनि यो चाहिँ किनै उनी कामै नपारी हेलाएको होइन, तर यो समुदायभित्र एउटा जात छ, दलित छ, तिनलाई अन्याय परेको कुरा त सत्य हो नि। नवराजको मृत्युको कारण के थियो, यत्रो समुदायलाई अत्याचार परेको कारण के थियो? त्यसैले यो सबै कुरालाई सम्झेर आज म यहाँ रवि लामिछानेको गुण तिर्न किन आएको हुँ भने म 45 दिन सडकमा आन्दोलनमा हातखुट्टामा नेल लाएर उभिँदै गर्दा यिनै रवि लामिछानेले पहिलोचोटि संसदमा मेरो विषयमा बोलिदिएका थिए। मलाई दुःख पर्दाखेरि उनले मेरो दुःखमा 45 दिनसम्म सडकमा हातखुट्टामा नेल लगाएर एउटा बौला बसेको छ भनेर मान्छेले मलाई खिसीटिउरी गर्ने बेलामा यिनै रवि लामिछानेले मेरो मुद्दालाई लगेर संसदमा उनले त्यो बेलामा बोलिदिएको थिए। त्यसैले उनले मलाई दुःखमा लगाइदिएको गुण धानको सिरौला दुःख पर्दा लागेको गुणैको पैँचो तिरौला भने चाहिँ यो बेलामा चाहिँ म रवि लामिछानेले मलाई दुःखमा लगाएको उसमा चाहिँ म गुण तिर्न आएको।
त्यो जातीय विभेद मामलामा एउटा कुरा मात्र क्या, तपाईँले 60 लाख दलित हुँदै गर्दा पार्टी किन नगर्ने छुट्टै भन्ने कुरा उठाइराख्नु भएको छ होइन, पछिल्लो समयमा अहिले पनि भन्नुभयो। त्यसो भनेर त तपाईँले आफैले जात व्यवस्थालाई निरन्तरता दिए भएन र छुट्टै दलितको पार्टी खोल्ने भने पछाडि त त्यसले के सन्देश दिन्छ?
तपाईँले भनेको जस्तो बाहुनको पार्टी हुन सक्ने, मधेसी जनअधिकार फोरमहरू हुन सक्ने, म तपाईँलाई भन्छु, काङ्ग्रेस एमाले कसको पार्टी हो, कसको एमाले, त्यसको अध्यक्षहरू को हुन्? त्यस कारण मलाई एउटा भन्नुहोस् न, काङ्ग्रेस एमालेको 70 वर्षमा पार्टी सभापति हो, मैले तपाईँलाई होइन, म तपाईँलाई यही भन्दैछु, काङ्ग्रेस एमालेको 70 वर्षको तपाईँ पत्रकार मित्रलाई मेरो अनुरोध के हो भने संसदको यति लामो इतिहासमा आजसम्म सभामुख कुन जातिका मान्छे भए? काङ्ग्रेसका सभापति कतिजना दलितहरू छन्? एकजना दलितको नाम मलाई पठाउनुहोस्। एमालेका सभापति, एमालेका अध्यक्षहरू कतिजना भए? आर्मीका चिफ कतिजना भए? नेपाल सरकारका प्रमुख सचिवहरू कतिजना भए? त्यसैले मैले तपाईँलाई भनेको के हो भने मधेसीको हुन्छ, जनजातिको हुन्छ, थारूको हुन्छ, बाहुन छेत्रीको हुन्छ भने अनि दलितले मात्र के त्यस्तो अपराध गरेको छ? हामीले के भनेका छौँ? कुनै प्रतिबन्धित पार्टी बनाउँछौँ भनेका छैनौँ। बाहुन छेत्रीको घाँटी काट्नुपर्छ, टुप्पी काट्नुपर्छ भनेको कहीँ सुन्नुभएको छ तपाईँले? मलाई थाहा छ। हेर्नुहोस्, तपाईँ र म आजै मिलेर यो समाजमा रहेको जाति विभेदलाई आगो लगाउँ, भोलि यो समाजलाई न्याय मिल्छ। तर यही कारणले भोलि समाजमा आगो लाग्यो भने फेरि समाज कहीँ न कहीँ दन्किन्छ। एउटा स्वभावले सन्यास लिएर हिँडेको सन्यासी जोगी हुनुको नाताले म मान्छे मार्ने कि माखा मार्ने कुरामा पनि विश्वास गर्दिनँ। 6-6 जना भाइहरूलाई मार्दा कुनै दिन हामीले हातमा तरबार लिएर माइतीघर मण्डलमा उभिएको देख्नु भएको छ? हामी स्वयं हातखुट्टामा नेल लगाएर उभिएका छौँ। त्यसैले हामी शान्तिको पक्षमा छौँ, सद्भावको पक्षमा छौँ, जातीय जे खालको संरचना छ यसको विकल्पमा छौँ। तर राणा भएकै कारणमा चाहिँ एउटा म्यादी पुलिसको पनि हैसियत नभएको आरजु राणा चाहिँ अहिले उपराष्ट्रपति के अरे उप प्रधानमन्त्री परराष्ट्र मन्त्री हुने, साँच्चै भन्ने हो आफै दौडेर हुने हो भने आरजु देउपा म्यादी पुलिस हुन्छन् कि हुन्नन्? हुन्छन् तिनी म्यादी पुलिसमा? अहिलेको रमेश लेखकलाई म्यादी पुलिसमा लिन्छन् कि लिन्नन्? यो गृहमन्त्री जो भएको छ यो लेखन दासलाई म्यादी पुलिसमा लिन्छन् त साँच्चै हुन्छन् त यिनीहरू? अनि क्षमतै नभएको कारणले, राणाका छोरी भएकै कारणले यिनीहरू साह्रो हडपेर बस्ने। अहिले यसो यसो सोध्यो भने यिनीहरूलाई चाहिँ साह्रो 200 बिघा जग्गा तपाईँकै क्षेत्रको हुन् आरजु देउपा, त्यत्रो 200 बिघा जग्गा कहाँबाट आयो भने हाम्रो हजुरबुवाले जोडिसिया, उहाँको हजुरबुवाले जोडिसिया हो कि लुटिसिया हो त, चोरिसिया हो त, कहाँबाट ल्याइसिया हो त, उहाँले कहाँबाट हडपिसिया हो थाहा छैन। यहाँका यत्र थापाथलीको जग्गा तिम्रो नाममा कसरी भयो? बालुवाटारको जग्गा तिम्रो नाममा कसरी भयो? यहाँका गरिब दलितको नाममा 5 सुत जग्गा कसरी भएन? तपाईँ हाम्रो काठमाडौँमा घर किन भएन? तपाईँ बझाङ बाजुराबाट सुदूरपश्चिमबाट किन भएन तपाईँ हाम्रो? अनि उनका चाहिँ हाम्रो जिजीले ल्याइसिया, जसले कहिले हलै समातेन त्यसका 500 बिघा जग्गा हुने, जो हलो जोत्दा जोत्दा मऱ्यो। हेर्नुहोस्, यो बारेमा लामो छलफल गर्न सकिन्छ। त्यसैले छोटकरीमा भन्नुपर्ने कुरा के हो भने कङ्ग्रेस र एमाले अपराध गरेका छन्, पाप गरेका छन्। हिटलरभन्दा कोही पापी र अपराधी छ भने त्यो केपी ओली हो। हिटलरले त मान्छे च्वाट्टै काटे, मान्छेलाई धेरै पीडा भएन, मान्छेलाई गरिब बनाएर गरिबलाई दलित बनाएर दलितलाई दास बनाएर राख्ने, अन्तर्राष्ट्रिय मञ्चमा गएर केपी ओलीले मेरो जग्गा फिर्ता ले भनेको छ नि, मेरो केपी ओलीलाई चुनौती छ। यो भिडियो कहीँ न कहीँबाट उनले पनि हेरे होलान्। दम छ भने त्यो चाइनाको अन्तर्राष्ट्रिय मञ्चमा उभिएर मैले नेपालमा 60 लाख मान्छेलाई दलित बनाएर त्यो दलितको म प्रधानमन्त्री हुँ भनेर बोल्नु त दम छ? म दलितको प्रधानमन्त्री हुँ भन्ने कुरा दम छ त्यो बोल्ने कुरामा? त्यसैले मैले भन्नुपर्ने कुरा यति मात्र के हो भने रवि लामिछानेको मुद्दाको पक्षमा होइन, रवि लामिछानेको माथि भएको अत्याचारको विरुद्धमा, रवि लामिछानेमाथि जे खालको राजनीतिक प्रतिशोध साधिएको छ यो सङ्कटको घडीमा हामी पनि रवि लामिछाने पक्षमा
अब रवि लामिछानेलाई भेट्न कारागार कहिले जाने सम्भावना के छ?
होइन। एक दुई दिनमा म जान्छु। मैले योभन्दा पूर्व पनि दाइले मैले भेटेको थिएँ। म केही दिनमा तपाईँहरूलाई खबर आइहाल्छ, तपाईँहरूलाई हामी खबर गरेर होइन हामी जान्छौँ।
तपाईँ जानुहुन्छ?
उहाँलाई भइरहेको दुःख सुख मैले फेरि पनि भने जे खालको अत्याचार उनीमाथि भइरहेको छ यसको खिलाफमा हामी पनि छौँ।
ओके, अब अन्तिममा
रवि लामिछानेमाथि बोल्दै गर्दा, उनको पक्ष लिँदै गर्दा दिन दहाडै बोल्नेहरू कुटाइ खाइरहेका छन्, घाइते भइरहेका छन् होइन?
तपाईँको मैले बुझेँ, तपाईँको दम छ भने, दम छ भने, दम छ भने कहाँ हो आउनुपर्ने? केले लड्ने हो? को हो त्यो कुट्नेहरू? पाखुराले लड्ने हो? केले लड्ने हो? बन्दुकले लड्ने हो? भाइ न्यु खोजेर नआउनु यहाँ छ। अरूलाई पिटे जस्तो, अरूलाई जस्तो कम्पडामा ऊ बाँधेर टाउकोमा त्यो बाँधेर मलाई म माथि साङ्घातिक आक्रमण भयो भने हान्छ भन्ने लाग्यो होला भाइ। ल दम छ भने यहीँबाट कहीँ कतैले बोलेको कारणले, सत्यको पक्षमा उभिएको कारणले कोही माइकी लालसँग त्यो दम छ भने कहाँ आउने हो? तरबार लिएर आउने कि बन्दुक लिएर आउने हो कि खाली हात आउने हो कि बोलीले लड्ने कि गोलीले लड्ने हो? खगेन्द्र सुनार तयार छ त्यसमा, त्यो केही फरक पर्दैन भाइ।
अहिले त रवि लामिछानेको पक्षमा बोलेकै आधारमा कुटे नेता।
मैले भने त दम छ भने, मैले भने त त्यो पुस्ताहरूले गर्ने काम, ती हिजडाहरूले गर्ने काम दम छ भने खगेन्द्र सुनारसँग भिड्न आउनु। कहाँ हो लड्ने कुरा? टुँडिखेलमा लड्ने कि माइतीघर मण्डलमा लड्ने, घरमै लड्ने कि राति ठमेलमा लड्ने, हामी तयार छौँ।
कार्यकर्तामाथि नै यो
यत्तिकै भएको छैन खगेन्द्र सुनारको काठमाडौँमा यो आन्दोलन। यत्र मान्छेहरू जो अगाडि पछाडि सबै कमान्डो तालिम गरेर आएका हुन्, सबै हामी त्यो यिनीहरूसँग जे छ नि अब त्यो भन्न मिल्दैन भने हामी सबै लिएर आएको छौँ। त्यत्तिकै भएको छैन। पुलिसले बुझाएको छैन यो कुरा, रमेश लेखकले बुझाएको छैन यो कुरा, सानो सानो गजडीको त रिपोर्ट आएन, पुलिसले बुझाएको छैन। अहिले म माथि मुद्दा परेको छ। अहिले भर्खर मात्र मलाई हामी चाहिँ साइबरबाट बोले हो, खगेन्द्र चाहिँ यहाँ छलफलमा आउनु पऱ्यो भने तपाईँलाई आवश्यक परेको छ भने म पार्टी कार्यालय जाँदैछु, राजसभा छोपेर लिनुहोस्, चोर जस्तो छलफल गर्न आउन्न भने मैले कहीँ कतैबाट यो पर्छ भने आउनु। यिनले यो कुरा प्रहरीले पनि बुझाएको छ, प्रशासनले पनि बुझाएको। दम छ भने कहाँ लड्ने हो, कुटाइ मात्रै होइन, कस्तो हुन्छ रिप्लाई त्यो कुरा हेर्नु। दम छ भने कहीँ कतै चाहिँ बोलेकै आधार, मैले फेरि पनि भने दम छ भने आउनु। यिनको एक एक चोटा पनि पुग्नेवाला छैन। दलित ऊ पछाडि हेर्नु भएको छ नि, यी त अहिले टेलर मात्रै हो, पिक्चर त अभी बाँकी हो भाइ। फेरि कहीँ कतै यिनीहरू एक चोटा पनि पुग्दैन, त्यसो 3 पुस्तालाई कारबाही हुन्छ। एकजना कसैले ठाडो आँखा दलितमाथि लगायो भने त्यसलाई मात्र होइन, त्यसो 3 पुस्तालाई कारबाही हुन्छ।
अब
एक प्रश्न म गर्छु, एउटा बैतडीको भएको नाता र स्वतन्त्र नागरिक भएको हैसियतले बैतडीको जुन विषयलाई हजुरले एकदमै गहिराइदेखि त्यो लिनुभएको थियो र जुन किरण कोहली मृत्यु प्रकरण छ अहिले त्यसलाई उहाँको आमाले कतिको न्याय पाउँछिन् कि पाउँदैन भन्ने कतिको तपाईँले आश्वासन लिनुभएको छ र कतिको उहाँलाई न्याय दिलाउनमा?
तपाईँले भनेको जस्तो हुन्छ, तपाईँले भनेको जस्तो बैतडीमा किरण कोलीको हत्या सुदूरपश्चिमका भौतिक मन्त्री सुरेन्द्र बहादुर पालले दलित भएको कारण बाटोमा भेटियो भनेर गाडीले हानेर च्यापेर न्याकेर लगेर बालुवाको खातमाथि राखेर करेन्ट लागेर मर्यो भनेर घटनालाई डाइभर्ट गरेका छन्। यो बारेमा आजबाट हिजो अस्ति पनि हामीले यो कुरा उठाएका थियौँ। म प्रवासमा भारत यात्रामा हुँदा पनि हामीले त्यहाँबाट उठाएका छौँ। यहाँको अदालतले प्रशासनले गरेन भने सुरेन्द्र पालको गेटमा गएर होइन, बेटमा गएर पेटमा हानेर कठालोमा ल्याएर थुनिन्छ, कारबाही हुन्छ। यो कुरामा उनलाई न्याय हुने सन्दर्भमा मैले फेरि पनि भने मन्त्री भएका मान्छे डराएका छैनन्, प्रधानमन्त्री भएका मान्छे यिनलाई डर छैन भने यहाँको दलितको के जान्छ? म त यसै माग्ने छोरा, उसै माग्ने छोरा, म त यसै गाइने छोरा, उसै गाइने छोरा, म यसै सुकुम्बासी, उसै सुकुम्बासी। दलित डराउँदैन भाइ। प्रधानमन्त्री भएका मान्छेलाई पद फुस्केला भन्ने डर छैन। म भोलि सिडिओ हुने होइन, डिएसपी हुने होइन, प्रधानमन्त्री हुने होइन, मलाई के मतलब छ?
तर दलितमाथि अन्याय हुन्छ भने, दलितमाथि अत्याचार हुन्छ भने, तपाईँले अघि भनेको जस्तो एउटा दिदी हामीले केही गरिरहेका छौँ भित्र, मेरा दिदीबहिनी आमा कोही पनि रुँदै बजारमा हिँड्छ, मेरा भाइ बहिनीको कहीँ कतै हत्या हुन्छ भने त्यो बदला हुन्छ त्यसमा।
अब तपाईँले यसरी
उहाँको आमा चाहिँ अहिले यहाँ
ल हुन्छ हुन्छ
अब अन्तिम
काठमाडौँ आउने।
हुन्छ, आइसक्नु भएको छ उहाँ।
ओके अन्तिममा अब तपाईँले यसरी प्रधानमन्त्रीलाई गाली गरिरहनु भएको छ, उता अब यी सामाजिक सञ्जाल पुरै ब्यान हान्दैछ, फेसबुक बन्द गर्दैछ, रासोपाको लोकप्रियता बढ्यो रे, रवि लामिछानेको पक्षमा मान्छे धेरै बोले होइन भनेर यसरी बन्द गर्दैछन्, के हो यो?
तपाईँले भनेको जस्तो धाराको टुटी बन्द गर्दैमा आकाशको पानी बन्द हुँदैन, मूल बन्द हुँदैन। एकछिन पिनालुको पात टाउकोमा हाल्दैमा, एकछिन पिनालु पातले टाउको हाल्दाखेरि माथिको पानी त रोकिन्छ, तर तलबाट डुबाउँदै आएको पानी चाहिँ केले रोक्छ त फेरि? पानी पऱ्यो भने केराको पात पिनालुको पात टाउकोमा हालेर केपी ओली नहिँड्नु। दम छ भने अहिले केपी ओलीलाई अमेरिकासँग न्यु खोजेर हुन्छ केपी ओली।
फेसबुक बन्द,
म तपाईँलाई यही भन्दैछु, उसले फेसबुक बन्द गरेको दिन केपी ओलीले उसको अमेरिका बन्द गरिदिन्छ। उसले कोसँग पङ्गा लैरहेको छ भने भारतको ऊ सिल बन्द गरेको दिन उसले भारत बन्द गरिदिन्छ। नाक मुखै बन्द गरेर सास फेर्ने कहाँबाट हो? सास त फेर्नु पर्ला होइन? यताबाट भारतसँग पङ्गा खोज्ने, त्यो खोज्नेसँग खोज्ने मान्छेले यो नबुझेर केलाई राष्ट्रवादी भनेका हुन्? म यही अचम्म मानेको छु। म मिल्नु यो देशहरूसँग, त्यहाँबाट फाइदा लिनु, अहिले यहाँ सकिन्छ भने विश्वयुद्ध लड्नु, परमाणु युद्ध लड्नु, बन्दुक पड्काउनु, त्यसै गएको छ चाइनासँग कुमले ठोकेर ल राष्ट्रवादी नेता भनेर पुष्टाहरू गरे। के भने यो? यता गएर उसलाई कुइनाले हानेर म चाहिँ राष्ट्रवादी भने यही हो। जनतालाई भोक राखेर मान्छेलाई दलित बनाएर, यहाँलाई सुकुम्बासी बनाएर, सुकुम्बासी सङ्घको अध्यक्ष बनाएर, अनि यस्तो खालको त्यो अत्याचारमा जनतालाई राख्ने, म चाहिँ राष्ट्रवादी हो भने भोलि लड्नु पऱ्यो। इन्डिया आएर लहट दाल पनि कहाँ जाने छुप्न? हामीसँग बन्दुक छ कि छैन? बन्दुक पनि इन्डियाबाट ल्याउनु पर्ने, गोली पनि त्यतैबाट ल्याउनु पर्ने, मान्छे पनि त्यहीँबाट ल्याउनु पर्ने, पेट्रोल पनि त्यहीँको, गाडी पनि त्यहीँको, लुगा पनि त्यहीँको। भारतले सबै फिर्ता लगेर गयो भने केपी ओली केले लात छोप्छन्? सबै तान्दै गयो भने भारतलाई यो पनि ले त्यो पनि ले भन्यो भने केले लात छोप्ने हो पहिला सुरुमा? उता बन्दुक पड्काउनलाई उता बन्दुक पड्काउने, दुईवटा हातले लात छोप्ने पछि केपी ओलीले यो कुरा बुझ्नुपर्छ। त्यसैले केपी ओलीले चाहेर फेसबुक बन्द हुन्छ, केपी ओलीले चाहेर यसो घाम बन्द हुन्छ, माथि हत्केलाल छेकेर छेकिन्छ यो बेलामा। तपाईँहरू यो सम्भवको विषय होइन यो, होइन?
युट्युब बन्द हुने रे, अब तपाईँहरू यसरी गाली गर्न पाउनुहुन्न। अब कहाँ गाली गर्ने?
त्यही मैले भने धाराको टुटी बन्द गर्दैमा आकाशको हुँदैन, माथिबाट आउने एकछिन पिनालुको पातले चाहिँ टाउको त जोगाउला, तलबाट आएको पानीले चाहिँ डुबाउनेछ। हस्, धन्यवाद छ यहाँलाई।
हस्, thank you so much.
हस्, thank.